चीज सोना नहीं होता, अरे काला चीज कोयला नहीं होता। धोखा वही खाते हैं हमारे दलित साथी हो, जिन्हें दोस्त और दुश्मन की पहचान नहीं होता। अब दुश्मनलाई चिन्ने बेला छ, हामीलाई विभेद गर्ने दुश्मन को हो, त्यो दुश्मनलाई छोड्ने बेला होइन। अब हामी जाग्ने बेला छ। यहाँ विभिन्न जातीय विभेदमा परेका दलितहरूलाई अपमान सहेर बस्नु परेको छ। के त्यति बेला तपाईँ हामी चुप लाएर बस्ने हो त? होइन, अब जाग्ने बेला आएको छ। अहिले पनि दलितहरूले यहाँ समाजमा डेढा पाउँदैनन्, त्यसको विषयमा हामी चुप लाएर बस्ने बेला हो त? होइन, अब हामी जाग्नुपर्छ। हामीलाई एउटा कुकुर सम्मानित छ, तर एउटा मान्छे सम्मानित छैन। अब हामी मान्छे भएर बाँच्नका लागि यो अभियान चालेका छौँ। यो केवल कैलालीबाट मात्र होइन, सुदूरपश्चिमबाट देशैभरिबाट पनि हामी एउटा अभियानको उद्घोष गरिरहेका छौँ। यो उद्घोषलाई, यो जागरण अभियानलाई प्रत्येक नेपालका प्रत्येक कुनामा रहेका दलितहरू अब जाग्ने बेला भएको छ, उठ्ने बेला भएको छ र ती सामन्तहरूलाई जसले तपाईँ हामीलाई विभेद गर्छ त्यसलाई समाउने, छोप्ने र कारवाही गर्ने बेला आएको छ। त्यसैले हामी अब निराश भएर बस्नु हुँदैन। हाम्रो कुना कन्त्रामा कहीँ पनि दलितहरू अब अपमानमा चाहिँ बसिरहेको छ भने तपाईँहरूले सहेर नबस्नुहोला, हामीहरूलाई जानकारी गराउनुहोस्, हामी त्यो ठाउँमा पुग्छौँ र त्यसलाई कानुनी उपचार गर्नुपर्ने, व्यक्तिगत त्यसलाई चाहिँ सजाय दिनुपर्ने हामी दिन तयार छौँ, तर सहेर नबस्नुहोला, यति कुरा म तपाईँहरूलाई भन्न चाहन्छु। आदरणीय जनसमुदायहरू, अब यो 21औं शताब्दीको युगमा पनि हामी सहेर बस्नेवाला छैनौँ। अब दलितहरू जागिसकेका छन्, उठिसकेका छन्। अब तसर्थ अब कसैले पनि आफूलाई कमजोर नठान्नुहोला। मलाई त जातीय विभेद भएको छ भनेर अन्याय सहेर बस्ने बेला भएको छैन। यो कैलालीबाट हामीले उद्घोष गरेका छौँ, एउटा जागरणको अभियान गरेका छौँ। हामी साथ दिन्छौँ। हामी कसै दलितमाथि पनि अन्याय भयो भने हामी त्यसलाई चाहिँ न्याय दिलाएर छोड्छौँ भनेर हामीले उद्घोष यो अभियान चालेका छौँ। साथै यो दलित जागरण अभियानलाई साथ दिनको लागि, यसलाई सभ्य र भव्य बनाउनका लागि सम्पूर्णले आफ्नो तन मन धन दिएर आफ्नो महत्त्वपूर्ण समय यहाँ दिनुभयो। म सबैलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम समापन भएको घोषणा गर्छु। हवस् त, धन्यवाद, नमस्कार। दलित एकता जिन्दाबाद, दलित एकता जिन्दाबाद, दलित एकता जिन्दाबाद। हवस् त, धन्यवाद। पालिकाबाट स्थानीय सरकारले पनि हामीलाई सहयोग गरेको छ, आर्थिक रूपमा, नैतिक रूपमा, भौतिक रूपमा पनि सहयोग भएको छ। त्यसै गरी ती प्रत्येक पालिकाहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो कार्यक्रमलाई भव्य र सभ्य बनाउन पर्छ भनेर विभिन्न पालिका, विभिन्न क्षेत्रबाट दलित अभियन्ताको रूपमा, दलित अगुवाको रूपमा, दलित नेताको रूपमा यहाँ आइदिनु भयो, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो कार्यक्रमलाई अझ सभ्य र भव्य बनाउन पर्छ भनेर विभिन्न क्षेत्रबाट आफ्नो चाहिँ योगदान तन मन धन दिएर यो कार्यक्रमलाई सभ्य बनाउन यहाँसम्म आइदिनु भयो। म सबैलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो यहाँ घोडाघोडी नगरपालिकाले पनि एउटा आर्थिक रूपमा यो टेन्ट व्यवस्थापन सहयोग गर्छु भनेर उहाँहरूले प्रतिबद्धता गर्नुभयो, यो सहयोग गर्नुभएको छ। यो घोडाघोडी नगरपालिकालाई पनि म धन्यवाद दिन चाहन्छु। तर धेरैलाई धन्यवाद दिइरहँदा एउटा कुरा भन्ने मन लाग्यो, हामीले दलित जागरण अभियान चलाइरहँदा अब हामी सुतेर बस्ने बेला होइन। अब दलितमाथि कहीँ पनि अन्याय भयो भने अब हामी उठ्ने बेला हो र जसले हामीलाई विभेद गर्छ त्यसलाई छोप्ने बेला हो। अब छोपिसकेपछि त्यसलाई कुट्ने बेला आएको छ। अब हामी दबेर बस्नु हुँदैन। म यो अभियान पनि गर्न चाहन्छु।